नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी राजनैतिक विषय र 18 गतेदेखि सुरु हुन गइरहेको संसदको हिउँदे अधिवेशन अनि नेपाली कांग्रेसमा केन्द्रित हुनेछौँ। सरकारले अध्यादेश ल्यायो। यो अध्यादेशका विषयमा विपक्षी दलहरू खरो रूपमा एकतर्फबाट प्रतिवाद गर्ने तयारीमा छन्। प्रचण्डले भनिसक्नुभएछ विपक्षी दलको साझा धारणा आउँछ र त्यही अन्तर्गत हामी सदनमा प्रस्तुत हुन्छौँ। सरकारले गलत मनसाय राखेर गलत तरिकाले र अधिवेशन नबोलाएर यो अध्यादेश ल्याएको छ। यतातर्फ नेपाली कांग्रेस र नेकपा एमाले यिनीहरूले भने अध्यादेशको बचाउ गर्ने स्पष्ट रूपमा देखाइसकेका छन्। कांग्रेस संसदीय दलको बैठक अस्ति बसेको थियो र 18 गते पनि बिहान फेरि पनि बस्दैछ। अब यो परिस्थितिमा जे जस्तो परिस्थिति भइरहेको छ नेपालको राजनीतिमा, अब संसदको हिउँदे अधिवेशन झडपमा जाने हो कि जस्तो देखिन्छ। दुईतर्फ सबै तयार। ओलीजीले आफ्नो जुन नेकपा एमालेका सांसदहरूलाई त निर्देशन नै दिनुभएको छ, गुण दोष चरित्र सबका आधारमा पुष्टि गर्ने तरिकाले तर्कसहित तपाईँहरू तयार हुनुहोस् भनेर। यता नेपाली कांग्रेसले पनि आफूलाई त्यसै गरी तयार गर्ने हो कि के हो, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ सांसद नेपाली कांग्रेसका उदय शमशेर राणा। सर, यहाँलाई स्वागत छ।
हस्, thank you.
यो पटकको संसदको हिउँदे अधिवेशन नीति निर्माणमा भन्दा झडपमा जाने स्थिति जस्तो देखिन्छ। तयारी, पूर्व तयारी, हामी प्रतिवाद, तपाईँहरू यता फेरि अर्को प्रतिवाद, यो के हो यस्तो?
अब झडपमा जान्छ जाँदैन के हुन्छ त्यो अब 18 गते पछि के के हुन्छ होइन।
समयले देखाउला।
र तपाईँको अहिले यो अध्यादेशकै कुरा आयो, यसमा विशेष गरेर चारवटा अध्यादेश, तीमध्ये तीनटा चाहिँ अर्थ सम्बन्धी अध्यादेश हो र त्यो अध्यादेश हाम्रो संसदीय दलको बैठकमा पनि बाँडियो। त्यो अध्यादेशको बारे मलाई केही त्योभन्दा पहिला जानकारी पनि छ। आज तपाईँको यो कार्यक्रम सकाएपछि त्यही अध्यादेशबारे केही साथीहरूसँग बोलाएर मैले छलफल पनि गर्दैछु। र त्यो अध्यादेश पढ्दाखेरि जुन जुन अध्यादेशमा जे जे कुराहरू आएको छ त्यसमा लगभग सबै राजनीतिक पार्टीहरू सहमत भएको कुरा हो। यो तपाईँको धेरैजसो कुरा त्यहाँ जुन हाम्रो इन्भेस्टमेन्ट समिट थियो, त्यो इन्भेस्टमेन्ट समिटमा त्यति बेला माओवादी र कांग्रेसको सरकार थियो। त्यति बेला प्रचण्डजी प्रधानमन्त्री, वर्षमानजी प्रचण्डजी प्रधानमन्त्री, हाम्रो अर्थमन्त्री नेपाली कांग्रेसका थिए। त्यही अध्यादेशलाई ओनरसिप वर्षमानजीले पनि पछि लिनुभयो। त्यो इन्भेस्टमेन्ट समिटको इस्युलाई उहाँहरूले पनि लगानी सम्मेलनमा।
वैशाखमा भएको लगानी सम्मेलन
त्यसैले जुन अध्यादेशभित्र जुन
एलिमेन्ट्सहरू छन्,
एलिमेन्ट्सहरू छन् र विशेष गरेर फाइनेन्सियल एलिमेन्ट्सहरू जुन हामीले हाम्रो अर्थतन्त्रलाई अलिकति डिप्रेसनमा जाने बेलामा त्यसलाई किक स्टार्ट दिनको निम्ति अत्यन्तै जरुरी थियो, यो तपाईँले हामीले 2 वर्ष अगाडि ल्याउनु पर्ने चिज हो। धेरै ढिलो भइसकेको छ। त्यो अहिले सरकारले ल्याएको छ। सरकारले ल्याउने क्रममा यो पार्लिमेन्ट्री प्रोसेसमा गयो भने त्यसलाई लागू गर्न अर्को कम्तीमा 6 महिना, तर जुन हिसाबले हाम्रो संसदहरू चलेको छ त्यसमा बढी पनि लाग्न सक्छ। तर बजारले हामीलाई कुरेर बस्न सक्दैन, किन बजार हाम्रो हातमा होइन, हाम्रो बाहिरको हातमा हो। इन्टरनेसनल मार्केट, इन्टरनेसनल इकोनोमी हाम्रो हातमा छैन। त्यही कारण अध्यादेशबाट ल्याउनु नै पर्ने थियो, ल्याउनु मात्र होइन अगाडि नै ल्याउनु पर्ने थियो र यसमा हाम्रो सबैको सहमत भएको हो। तर अलिकति सरकारको पनि अलिकति कहाँ कमजोरी हो भने यो अध्यादेशबाट ल्याउने यो नर्मल प्रक्रिया होइन, तर यो वेपनलाई पार्लिमेन्ट्री डेमोक्रेसीमा अपनाइन्छ। तर अलिकति बढी विपक्ष दल र सरकार बीच अलिकति छलफल भएको भए सहज हुन्थ्यो।
अलिकति नजिक भएको भए
तर अहिले हामीले के हेरिरहेछौँ भने सरकारले जे गरे पनि कालोलाई कालो भने पनि यो कालो हो र भन्ने किसिमको कुरा अहिले विपक्षले आएको छ।
विपक्षी दलले गर्छ।
विपक्षको भनाइ के छ भने जेमा पनि अब ठुलो दुईटा मिलेको छ, हामीलाई त सिद्धाउन लाग्यो भन्ने त्यो मनस्थिति छ। त्यसैले यो आवश्यक थियो, यो अहिले होइन 2 वर्ष अगाडि ल्याउनु पर्थ्यो। यसमा लगभग भित्र लेखेको कुरामा सबैको सहमति छ। यसमा अत्यन्तै जेनरल कुराहरू छ तर आवश्यक कुराहरू छ। यो वन र भूमि सम्बन्धी मैले धेरै अध्ययन गरेको छुइनँ, किनभने हामीहरू सांसदहरूले पनि भएभरको विधेयक सबैले अध्ययन गर्न लायो भने हामीले भ्याउँदैनौँ, होइन?
भ्याउनुहुन्न। हजुर त अब पूर्व अर्थ राज्य मन्त्री पनि भएको हिसाबले
त्यसैले मैले अध्ययन गर्ने भनेको मेरो समिति अन्तर्राष्ट्रिय परराष्ट्र पर्यटन समिति, ती अध्यादेशहरू मैले अध्ययन गर्छु र पूर्व राज्यमन्त्री भएको कारणले र पार्टीले त्यता पनि मलाई अलिकति बढी प्रयोग गर्छ, त्यहाँ चाहिँ तपाईँको फाइनेन्सियल आर्थिक रूप, व्यापारिक रूप होइन, 3-4वटा मन्त्रालयको विधेयकहरूमा पनि अलिकति मैले ध्यान दिन्छु।
आर्थिक रूपमा कन्सर्न हुन्छ।
त्यसैले मैले फेरि भूमिवाला मैले पढेको छुइनँ,
ठिक छ राणा सर, सटिकमा जान सकिन्छ, फास्ट ट्र्याकमा कानुन बनाउन सकिन्छ भन्ने आशय यतातर्फ विपक्षी दलहरूको छ, त्यसो गर्न सकिन्न थियो?
होइन? अहिले मैले भनिहालेँ, अलिकति हामीले सरकारले अब हाम्रो
विपक्षी दलहरूसँग छलफल नगर्नु चाहिँ कमजोरी हो।
होइन, अब सरकारले पनि यो अध्यादेश ल्याउँछ भनेर कांग्रेस एमाले को सांसदहरू सबैलाई बोलाएर नि हामीलाई यसको बारे ब्रिफिङ भएको भए त खरो रूपमा हामीले तपाईँहरूको टेलिभिजनमा आएर पत्र पत्रिकामा हामीले लेख्थ्यौँ नि, बुझ्नु भएन?
हो,
हामीले पनि तपाईँको हाम्रा टप लिडर्स र प्रधानमन्त्रीले विपक्षलाई कन्भिन्स गर्न नसके भने हाम्रो पनि सेकेन्ड जेनेरेसनका साथीहरूले माओवादी र अरू विपक्ष दलका पार्टीहरूसँग बसेर यो त रियालिटी हो, तिमी हामी सबैले अग्री गरेको चिज हो भनेर उहाँहरूलाई पनि सफ्ट बनाउन त सक्थ्यौँ नि। त्यो चाहिँ सरकारको कमजोरी हो।
तर कांग्रेसकै संसदीय दल अथवा कांग्रेसका केही केन्द्रीय सदस्यहरूले अध्यादेश त गलत हो नि भन्ने आशय सुने मैले।
तर
अब यसलाई तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ?
होइन, मैले अघि भनिहालेँ, यो नर्मल प्रक्रिया होइन तर आवश्यक प्रक्रिया हो समय समयमा। यो विशेष गरेर तीनटा अर्थतन्त्र सम्बन्धी विधेयकहरू, आर्थिक विधेयकहरू ल्याउनै पर्ने हो। तर ल्याउँदाखेरि अलिकति हाम्रो पार्टीभित्र पनि, एमाले पार्टीभित्र पनि हामी सांसदहरूलाई संसदीय दलको अथवा दुईटै पार्टीले सँगै बोलाएर यसको बारे राम्ररी ब्रिफिङ गरेर यो गर्न आवश्यक छ भने पनि र हामीहरू त कन्भिन्स हुन्थ्यौँ, होइन?
छलफल गरेनन् त्यो चाहिँ नि कन्भिन्स त हुन्थे। विपक्षी दल पनि हिजो एजेन्डाका हिसाबले हजुरले भने जस्तो लगानी सम्मेलन जाँदै गर्दाखेरि तपाईँहरू उहाँहरूकै सरकार हुँदा अथवा एमाले र माओवादी सरकार हुँदाखेरि नि एजेन्डा वाइज त लगभग अर्थतन्त्रलाई चलायमान बनाउने गति दिने भन्ने कुरामा त कोही पनि दुविधामा त छैन।
होइन,
अहिले त्यसमा विपक्षी दल र प्रचण्डजी रासोपाजीहरूले चाहिँ विरोध गर्नकै लागि विरोध गरे हुन् भन्ने निष्कर्षमा तपाईँहरू हो त?
त्यतिसम्म पनि नजाउँ, होइन? अब अहिले हाम्रो नेपालको राजनीतिमा के हुन्छ भने हामीले गरेको सबै ठिक, अरूले गरेको सबै बेठिक, त्यो मनस्थितिले हामी अगाडि बढ्ने बित्तिकै जुन किसिमको एउटा जोइन्टली विशेष गरेर यो संसदमा काम गर्नुपर्ने छ त्यसमा अलिकति माहौल बन्दैन, होइन? मैले भनिहालेँ, उहाँहरूलाई अलिकति हामीले कुरा गरेको भए अलिकति सफ्ट हुन्थ्यो। तर अहिले विपक्ष दल पनि यो कारण यो अध्यादेश न्यू भयो के उहाँहरूको निम्ति एउटा न्यू भयो, एक्सक्युज भयो, होइन? हामीले त्यो एक्सक्युज दिन नहुने के उहाँहरूलाई न्यू चाहिरहेको थियो, ठ्याक्क आएर हामीले न्यू दिइदियौँ।
तर छलफलमा बोलाउनु पर्यो,
त्यसैले हाम्रो पार्टीभित्र पनि कतिपय सांसदहरूले विरोध किन गरेको छ भने अध्यादेश भन्ने चिज यो नर्मली प्रयोग नगर्ने चिज हो।
आकस्मिक रूपमा परेको खै
तर हामीले सरकारले हामी सांसदहरूलाई अलिकति सम्झाइदिएको भए र त्यसमा जसले अलिकति बढी यो सेक्टरमा अलिकति बढी अध्ययन गर्छौँ, बोल्छौँ, काम गरेको छौँ, हामी सांसदले पनि त्यसको पक्षमा बोलिदिन्थ्यौँ। अहिले पनि मैले बोलिरहेको छु, त्यसमा कुनै यो चारवटा तीनवटा विधेयकमा छलफल गर्ने हो भने अहिले पनि म आउँछन्, होइन?
सबै सहमतमा आउँछन् त्यो।
अब तपाईँले मलाई प्रश्न सोध्नुभयो भने आधा तयारी भएको छु, 2 दिनसम्म म पुरै तयारी गरेर यसमा बोल्न पनि बस्छु।
तयारीमा बस्नु।
त्यसैले यो अहिले होइन, यो हामीलाई पहिल्यै नै आएको भए हामीले नै कन्भिन्स गर्न लाग्थ्यौँ। त्यसैले अब न्यू चाहिरह बेलामा एक किसिमले पोलिटिकली आगो बलिरहेको थियो, हामीले घिउ हालिदियौँ।
त्यो घिउमा झन् घिउ थप्ने काम भइरहेछ। प्रधानमन्त्री ओलीजीले हिजो पनि बोल्नुभयो, तपाईँहरू प्रतिवाद गर्नको लागि तयार हुनुहोस् भनेर निर्देशन दिनुभएको छ संसदीय दलको बैठकमा। अब यो त विपक्षीहरूलाई कन्भिन्स गराउने सरकारको काम त विपक्षीहरूले त विरोध गरे गरे ल, त्यसलाई चाहिँ अझै माहौल सच्याउने काममा फेरि यो सरकार जो तपाईँको दल पनि सहभागी छ अलिक कम गरे किन?
त्यो अब हेर्नुहोस्, अहिले हामी सरकार, म सरकारमा छुइनँ, होइन? तर मेरो सुझाव सरकारलाई पनि, हाम्रो पार्टी नेतृत्व अथवा हाम्रा पार्टीका साथीहरू जो सरकारमा गएको छ उहाँहरूलाई पनि यो कन्फ्रन्टेसन चाहिँ यसले पोलिटिकली विपक्ष दललाई बढी फाइदा गर्छ। हाउसभित्र कन्फ्रन्टेसन भयो भने रुलिङ पार्टीलाई गर्दैन।
भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ।
त्यो एका राख्नुपर्छ, त्यति त बुझ्नै पर्छ, किनकि विपक्षी दलहरूले जे एजेन्डा उठाउँछन् त्यसको लागि प्रतिवाद गर्ने भन्ने शब्द जुन छ प्रधानमन्त्रीजी, र लगभग तपाईँहरूको पनि त्यही अवस्था होला जस्तो देखिन्छ एउटै। अब यो बेलामा चाहिँ कांग्रेसले आफ्नो धारणै अहिले राखेन, सरकारको नेतृत्व ओलीजीलाई दिएको छ, एमालेलाई दिएको छ, त्यसकारण ओलीजीले जे जे भन्छन् कांग्रेस त्यता त्यतै लतारियो भन्ने पनि छन् नि,
लत्तारियो भन्ने कुरो आउँदैन होइन। अब यो अध्यादेशको बारेमा पक्कै पनि हाम्रो नेताहरूसँग र जो साथीहरू सरकारमा छन् मन्त्री बनेका ती साथीहरूसँग सल्लाह भएको छ भन्ने मैले चाहिँ बुझेको छु। र कतिपय नेताहरू जुन किसिमलाई हामीलाई संसदीय दलमा ब्रिफिङ गर्यो त्यसले चाहिँ स्पष्ट देखाउँछ नेपाली कांग्रेससँग पनि यो सल्लाह भएर मात्र ल्याएको हो। त्यसमा दुविधा मलाई चाहिँ लाग्दैन, अरूलाई लागे पनि होइन।
दुविधा छैन।
र यो परिस्थितिमा अब धेरैजसो कुरामा एमाले र कांग्रेसको छलफल भएरै अहिले कतिपय कुराहरू अगाडि बढेको छ। अब कतिपय कुराहरू तपाईँको पार्टी यो दल सम्बन्धी विधेयकहरूमा त हामीले पनि हुँदैनौँ भनेका छौँ होइन। त्यसैले सबै कुरा प्रधानमन्त्रीले भनेको ठाउँमा, सबै कुरा अब प्रधानमन्त्रीले भनेको ठाउँमा हाम्रो नेताहरूले ल्याप्चे लगाएको छैन, यसमा क्लियर हुनुपर्छ।
अस्ति त रोक्यो पनि
तर यो अब अहिले हाम्रो यो पार्लियामेन्ट्री सिस्टममा एक्जिक्युटिभ पावर भनेको प्रधानमन्त्रीसँग छ।
प्रधानमन्त्रीमा हुन्छ,
अहिले तपाईँको क्याबिनेटमा प्रधानमन्त्रीको रुलिङ चल्छ भनेपछि जो प्रधानमन्त्री हुन्छ हेर्दाखेरि त्यही व्यक्ति अथवा त्यही पार्टीले सबैलाई गाइड गरेको हो, गाइडै गरिन्छ होइन, गाइड गर्ने नै हो होइन।
गाइड गरेको जस्तो गर्नु पनि पर्छ फेरि।
तर लतारिनु भन्ने कुरो चाहिँ आउँदैन।
होइन, केही मेजर कुराहरूमा, अध्यादेशकै कुराहरूमा चाहिँ ठ्याक्क केही विचारहरू त्यस्ता आएका कारणले गर्दाखेरि कांग्रेससँग पनि बृहत छलफल किन नगरे होला र कांग्रेसले पनि किन थोरै चाहिँ अलिक बढी एग्रेसिभली त्यसमा प्रस्तुत नभए होला भन्ने एउटा प्रश्न र जिज्ञासा आएको।
यो भने यो हो मैले भनिहालेँ नि तपाईँलाई, यो सबै कुरा अब हामीले अरूलाई मात्र गाली गरेर हुँदैन होइन। केही कमी
राजनीतिक संस्कारमा कमी भयो, अब त्यति भनेर यसलाई टुङ्ग्यौँ होला।
राजनीतिक संस्कार नभनौँ, राजनीतिक ट्याक्टिक्समा कम भयो। ट्याक्टिकली हामीले अलिकति यो अध्यादेशलाई बिना विवाद अगाडि बढाउन सकिन्थ्यो कि, अथवा विपक्षले विरोध गरे पनि पब्लिकले चाहिँ यसलाई हेत्तेरी विरोधका निम्ति विरोध गर्यो भन्ने किसिमको वातावरण चाहिँ हामीले नै बनाइदिन्थ्यौँ कि।
उहाँले चाहिँ पेलेको महसुस गर्नुभएको छ, विपक्षी दलहरूले, प्रचण्डजीले, रासोपाहरूले चाहिँ राप्रपाहरूले पेलेको अनुभूति गरेका छन्। फेरि
पेलेको अनुमति भन्दा पनि उहाँहरूलाई केही न केही न्युज चाहिन्थ्यो होइन, हाउसमा अलिकति हो हल्ला गर्न हामीले उहाँहरूलाई इस्यु दियौँ के।
जब्बर इस्यु दिइहाल्नुभयो नि तपाईँहरूले। अब त तपाईँहरू अब हो त्यही भएर संसदमा कतै झडप पुग्ने हो कि? संसद हिजो हामीले कुर्ची हानाहान पनि देख्या, हिजो तपाईँहरू विपक्षमा हुँदाखेरि तपाईँहरूकै एकजना उपसभापतिलाई ओली पिट्न गयो भनेर आरोप पनि लाग्यो होइन।
अब
अब यो परिस्थितिसम्म देख्या, यहाँ त अहिले दुईटा क्याम्प क्याम्प बनाएर तयारी गरेका छन्, यो कस्तो तयारी हो?
होइन क्याम्प होइन, क्याम्प बना होइन। अब संसद सुरु हुनु अगाडि, संसदको विन्टर हिउँदे अधिवेशन सुरु हुन अगाडि सबै पार्टीले आफ्नो संसदीय दलको मिटिङ बोलाएर छलफल त गरिहाल्छन्। त्यो क्याम्प क्याम्प भन्ने कुरो होइन,
होइन, विशेष अध्यादेशमा अलिक बढी फोकस भएर हामी के गर्ने र तयारी यहीमा जाने, यही नै हो भन्ने हिसाबले जाँदाखेरि चाहिँ उहाँहरू त्यो हुँदै होइन भन्ने हिसाबमा जानको लागि उहाँहरूले गरेको एजेन्डाको कारणले गर्दाखेरि मात्रै तपाईँहरूले मैले यति क्याम्प हो कि भन्ठाने।
त्यो क्याम्पलाई नभनौँ। तर अब यसलाई चाहिँ अझै कसरी व्यवस्थित गर्ने, किनभने हाउस सुरु भइसकेपछि पनि उहाँहरूसँग छलफल हुन्छ, हाम्रा चिफ विपहरूको पनि छलफल होला। त्यसैले यसलाई कसरी अलि म्यानेज गर्ने त्यो चाहिँ अब रुलिङ पार्टीहरू दुईटा पार्टीहरूको हातमा हुन्छ।
अब अध्यादेशकै कुरा भइहाल्यो, अब संविधान संशोधनको मुद्दालाई प्रमुख रूपमा तपाईँहरूले उठाउनु भएको थियो। असार 17 गते जे सम्झौता भयो 7 बुँदे नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा, त्यो सम्झौतामा मेजर कुरा नै हाम्रो संविधान संशोधन हो। 10 वर्षमा पुनरावलोकन गर्ने, संविधानले काम गर्न सकेन, निर्वाचनले काम गर्न सकेन, सुशासन दिनका लागि हामीले विङ्सहरू काट्नुपर्ने अवस्था आयो, संशोधन गर्नुपर्ने अवस्था आयो भनेर तपाईँहरू एक ठाउँ आउनुभयो। तर अहिले प्रधानमन्त्री ओलीजीले भनिदिनु भयो कि हामी अहिले गर्न सक्ने अवस्थामा छैनौँ, राष्ट्रिय सभामा हामीसँग 2/3 छैन, हामी 87मा पुग्छौँ भन्दा कांग्रेस किन चुप लाग्यो?
होइन, उहाँले जुन भन्नुभएको कुरा सही हो, किनभने हामीलाई संविधान संशोधन गर्न 2/3 चाहिन्छ होइन।
र अहिले एमाले र कांग्रेससँग त राष्ट्रसभामा त बहुमत पनि छैन भनिसकेपछि अहिलेको परिस्थिति। तर एउटा के हो भने उहाँले भन्नु भएको कुरा यो हामी दुई पार्टी मिलेर मात्र हामीले संविधान संशोधन गर्न सक्दैन भन्नु खोज्नु भएको, तर जुन किसिमको उहाँको प्रस्तुति भयो त्यो प्रस्तुति चाहिँ अलि नमिलेको मैले पनि महसुस गरेको छु। कांग्रेस र एमाले मिलेको कारण हामीहरू दुईटा लार्जेस्ट पार्टी चाहनाले मिलेको होइन, हामीहरू बाध्य भएर मिलेका छौँ, यो रियालिटी हो। कांग्रेस पनि एमालेसँग खासै मिल्ने मुडमा होइन, एमाले पनि कांग्रेससँग मिल्ने मुडमा होइन, किनभने हामीहरू कम्पिटिङ पार्टी हो। अधिकांश क्षेत्रमा एमाले र माओवादीकै, एमाले र कांग्रेसकै कम्पिटिसन हुन्छ।
काङ्ग्रेसकै
तर अहिले के भयो भने चुनावी प्रक्रिया हामीले यसरी वातावरण सृजना गऱ्यौँ जहाँ तपाईँको पुच्छरले कुकुर हल्ला हल्लै छ होइन, अब हामीहरू हल्लेको हल्ले छौँ, बाध्य भएर हामी एकै ठाउँमा आएको छ। यसलाई कसरी मिलाउने क्रममा हामीले संविधान परिवर्तन गर्नुपर्छ। हो, एमाले र कांग्रेस मिलेर संविधान परिवर्तन गर्नको निम्ति चाहिँ केही समय कुर्नुपर्छ, अर्को हाउसमा मात्र हामीले संविधान परिवर्तन गर्न सक्छ। तर मेरो धारणा, मेरो भनाइ के हो भने हामीले यो सरकारले आवश्यक छलफल चाहिँ सुरु गरिसक्नुपर्ने। पार्टीभित्र पनि हामीहरूले एउटा कमिटी, मैले संसदीय, मैले हाम्रो केन्द्र समितिमा पनि कुरा राखेको छु, यसको बारे छलफल गर्न एउटा समिति बनाऊँ। हामीले हाम्रो नजिकका साथीहरूसँग, बाहिरका साथीहरूसँग, मिडियाका साथीहरूसँग, बुद्धिजीवी साथीहरूसँग, वकिल साथीहरूसँग, अरू तपाईँको हाम्रो विदेशी ओपिनियनहरू पनि लिनको निम्ति पार्टीभित्र पनि र सरकारले पनि यो एउटा वातावरण सृजना सुरु गरौँ। किनभने हामीले तपाईँको बहुमत मात्र हेर्ने होइन, यो तपाईँको अहिलेको परिस्थितिमा संविधान संशोधन गर्नको निम्ति एमाले र कांग्रेस मिलेर मात्र होइन, अरू पार्टीहरूलाई पनि मिलाउनुपर्छ। यो सकिन्छ होइन?
हो। म तपाईँलाई रोकेर यहीँबाट जान्छु।
त्यसैले हजुर
तपाईँहरूको 2/3 पुगेपछि साना दललाई पेल्ने भन्ने आशय आयो क्या, यो त राम्रो भएन नि। 87मा पुग्छ त्यतिखेर पेल्ने होइन नि, पुग्दैन भने पनि किन हामी संशोधन गर्ने भनेर एउटा टेबलमा राखेर कुरा गर्ने भनेर प्रधानमन्त्रीजीले बोल्नुपर्ने, पुगेपछि ठेल्ने भन्नुभयो उहाँले, त्यो त राम्रो भएन। कांग्रेस नेताहरू बोल्छन् कि भने बोलेन।
होइन त हामी त बोलिरहेछौँ नि, हामीले उहाँहरूलाई गएर यो ठिक भएन भन्ने कुरा गऱ्यौँ। तर कांग्रेसको एउटा बानी, अब हामी सँगै सरकारमा छौँ, अब हामीले पनि, मैले नै बोलिरहेको छु, उहाँले जे गर्नुभयो गलत गर्नुभयो, तर उहाँलाई गाली गरेर हिँड्न त मिलेन नि हामी सँगै सरकारमा भइसकेपछि। अहिले जुन किसिमले उहाँले बोल्नुभयो र जुन आशय आउनुभयो त्यो एक्चुअल यो दुईटा नमिली हुँदैन, बहुमत नपुग्दैन भन्ने कुरा ट्रु हो। तर अहिलेको हाम्रो उद्देश्य, योभन्दा पहिला पनि कांग्रेस र एमाले मिलेरै संविधान लेख्ने क्रममा हामीले सरकारको नेतृत्व गरेका थिए। त्यति बेला एमाले कांग्रेस सबैभन्दा ठुलो पार्टीको आधारमा प्रधानमन्त्री र हामीलाई एमालेको समर्थनमा हामीले सरकार बनाएको थियौँ।
सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यति बेला हामीले 93% सांसदहरूले हामीले ल्याएको संविधान हाम्रै कतिपय पार्टीका साथीहरूले विरोध गर्दा गर्दै पनि उहाँहरूलाई कन्भिन्स गरेर हामीले संविधान जारी गरेको होइन। त्यसैले अहिले पनि संविधानका कतिपय भागहरू सबै कुरामा उहाँहरूले हामीलाई साथ नदेला, तर कतिपय कुरामा चाहिँ हामी पनि विशेष गरेर माओवादीलाई पनि कन्भिन्स गरेर अगाडि लग्नुपर्ने चाहिँ म जरुरी देख्छु।
यही नै कुरा हो, कन्भिन्स गर्ने कि पेल्ने, 2/3 पुगेको दिन चाहिँ पेल्ने हो त त्यसो भए भन्ने एउटा प्रश्न त उभियो नि त। त्यसो भए
होइन, हामी नेपाली कांग्रेस पेल्ने पक्षमा छैनौँ, किनभने यो संविधान परिवर्तन गर्दाखेरि यो संविधानलाई को ओनरसिप बहुमतको अल्पमतको कुरा मात्र होइन, लार्ज एक्सेप्टेन्स भयो भने यसले सहज रूपमा पछि डेलिभर गर्न सक्छ भन्ने हाम्रो लिनु सक्नु पर्यो भन्ने मेरो धारणा र नेपाली कांग्रेसको धारणा।
अपनत्व सबैले लिनु सक्नु पर्यो।
हामी कुनै पार्टीलाई पेल्ने पक्षमा छैन, कतिपय कुरामा पेलुला होइन, तर संविधान परिवर्तन गर्ने क्रममा सकेसम्म सबैलाई इन्भल्भ गरौँ, सबैलाई अपनत्व ल्याउँ, सबैलाई ओनरसिप दिउँ अनि गरौँ। भएन भने दुई तिहाई त छँदैछ
त्यो एजेन्डामा किन एउटा पनि मिटिङ बस्न सकेन? गगनजी, तपाईँको महामन्त्रीजीले कार्यदल बन्दैछ भन्नुहुन्थ्यो, आशावादी राखिरहेको थिए, हुँदाहुँदै त्यही बिचमा प्रधानमन्त्रीजीले बोलिदिनु भयो, ठ्याक्कै ठप्प भएको हो कि जस्तो देखिएको छ। 6 महिना बित्यो, एउटा कार्यदल बन्ला अथवा त्यसले चाहिँ अब बुँदाहरूको पहिचान गर्ला र त्यसलाई अब विपक्षी दलहरूमा पनि लिएर गएर प्रोसेस अगाडि बढाउला भन्ने आम नागरिकको चाहनाका बिचमा तपाईँहरू यो संविधान संशोधनलाई चाहिँ थाती राखेर अगाडि बढिरहनु भएको छ। अब यसलाई चाहिँ कसरी लिने?
होइन। यसलाई तपाईँले भनेको कुरामा मेरो सहमत छ। हामीले यो पहिल्यै एउटा समिति बनाउनु पर्ने होइन।
किनभने संविधान संशोधन गर्दाखेरि एक दुई महिना छलफल गरेर हुँदैन, यसलाई टाइम लिन्छ। इमोसनली हामीहरू सबै यो संविधानसँग जोडेको छौँ। समावेशी समानुपातिकलाई हामीले फेरि खारिज गर्ने कुरो पनि आउँदैन। हामीले तपाईँको टु पार्टी सिस्टम क्रिएट गर्न चाहेको पनि होइन, यस कुरोमा पनि क्लियर हुनुपर्छ।
योमा त आरोप पनि लागिरहेको छ,
होइन, आरोप लाग्छ जबसम्म हामीले एउटै टेबलमा बसेर छलफल गर्दैनौँ त्यो आरोप लाग्छ। अहिले विशेष गरेर दुईटा किसिमको आरोप आएको छ। यो कतिपय साथीहरूले, म पनि 100 दिने अभियानमा धनुषा जिल्ला गएको थिएँ, त्यो बाहेक पनि अरू जिल्लामा पनि गएँ। यो समावेशी समानुपातिकलाई खारिजै गर्न लागेको हो कांग्रेसले, अथवा समावेशी समानुपातिकलाई अप्पर हाउसमा लग्ने र लोवर हाउसमा चाहिँ समावेशी नहुने यो हो भन्दाखेरि मैले पनि त्यो हुनै नसक्ने कुरा।
नहुने,
किनभने तपाईँको हामीले समावेशी अप्पर हाउसमा राखे पनि अप्पर हाउसमा कहिले पनि कोहीको बहुमत हुँदैन, लोवर हाउसमा तपाईँको बहुमत हुँदा हुँदै पनि कुनै पनि विधेयकहरू पास हुँदैन, होइन? त्यसैले पास गर्नु पर्यो, होइन?
दुवै सदनले पास गर्नु पर्यो।
यो त सजिलो किसिमले कुन चाहिँ नेताले कहाँ बोलिदिया हुन्छ, होइन, अध्ययन नगरी बोलिदिन्छन्। त्यसैले यसको निम्ति त छलफल गर्नु पर्यो हो। 3 वर्ष 4 वर्ष 5 वर्षपछि संविधान संशोधन होस् न, तर त्यसको निम्ति एउटा सर्वसम्मत किसिमको वातावरण बनाउनको निम्ति त छलफल त सुरु गर्न पर्यो नि।
हो, त्यो छलफल भएन, तपाईँहरू पछि हट्नु भएको हो कि भन्ने मात्रै आशंका हो तपाईँहरूको।
भएन त्यो चाहिँ होइन, पछि हट्ने त कुरै आएन नि। यो त जसरी पनि गर्नु पर्यो। र हामी सांसद र केन्द्रीय सदस्यहरू जुन तपाईँको मुख्य टेबलमा बस्दैनौँ, हामीहरू अहिले छेउको टेबलतिर बसिरहेछौँ। त्यो छेउको टेबलतिरबाट कराउने जिम्मेवारी हाम्रो पनि हो। सरकारमा बसेका मन्त्री, पार्टीका पदाधिकारीहरूलाई अलिकति प्रेसर दिने काम हाम्रो पनि हो।
शीर्ष नेता
मैले पार्टीभित्र पनि पार्टी बाहिर पनि दिइरहेको छु, किनभने अदरवाइज एमाले कांग्रेस किन मिल्नु पर्यो? एमाले कांग्रेस मिलेको मुख्य कारण भनेको जनताको म्यान्डेट सरकारमा रिफ्लेक्सन भएन, होइन? सबैभन्दा ठुलो पार्टीले सरकार चलाउनु पर्ने हो, त्यो चलाउन सक्ने परिस्थिति नै सृजना भएन। भोलि पनि त्यही हुने भयो। भोलि होइन हामी सानो पार्टी बनौँला, हामीले त अनि खेल्न सुरु गर्छौँ भनिसकेपछि अब भोलिको निर्वाचनमा के हुन्छ कसो हुन्छ थाहा छैन। आज हामी सबैभन्दा ठुलो पार्टी होला, तर हामीले हेर्दाखेरि आजलाई हेरेर होइन 20 वर्षलाई हेरेर गर्नु पर्यो।
त्यो सानो पार्टी, दुई सिटे पार्टी भोलि तपाईँहरूभन्दा ठुलो पार्टी बन्नु सक्छ नि।
हुन सक्छ, होइन? यो त हामी एउटा लोकतान्त्रिक पार्टीका साथीहरूले अहिले हामी सबै ठुलो पार्टी छौँ, अर्को तपाईँको अधिकांश अर्को 100 वर्षसम्म हामी नै ठुलो पार्टी हुन्छौँ भन्ने मनस्थितिबाट हामी मुक्त हुनुपर्छ।
अब यतातिर कस्तो भने प्रचण्डजीले दुईटा मेजर मुद्दाहरूलाई राख्नु भएको छ, गर्ने हो संविधान संशोधन गर्ने हो भने गर्ने हो, ल प्रत्यक्ष कार्यकारीमा जाने, पूर्ण समानुपातिकमा जाने। तपाईँहरू त्यो भएर चाहिँ डरायो कि अब कार्यदल बनाउन थाल्यो भने प्रचण्डले बखेडा निकाल्न थाल्छन्, कहाँ गर्ने अब अहिले थाती राखिदिउँ भने हो कि?
होइन, त्यसमा त छलफल गर्न हामी तयारै हुनुपर्छ नि। हामीले भनेको कुरामा मात्र सबै होइन, कार्यकारी प्रधानमन्त्रीको बारे पनि छलफल गरौँ। छलफल भन्ने चिज त मेरो मात्र एजेन्डा होइन नि, कांग्रेस त्यसमा चाहिँ क्लियर छ।
ओपन छ नि,
हाम्रो केही एजेन्डाहरू हुन्छ, सकेसम्म सबैलाई हाम्रो एजेन्डामा अरूलाई ल्याउन खोज्छौँ, तर अरूले केही एजेन्डै उठाउन नपाउने भन्ने कुरोमा चाहिँ कांग्रेस कहिले पनि हुँदैन। हामी यसमा छलफल गर्न तयार छौँ र अहिले छिटोभन्दा छिटो एउटा समिति बन्नुपर्छ र समिति बनाउँदाखेरि राजनीतिक व्यक्ति नराखौँ। राजनीतिक अब त्यहाँ तपाईँको बुद्धिजीवी हुन्छ, वकिल हुन्छ, प्रोफेसर हुन्छ, जो हुन्छ, धेरैजसो कुनै न कुनै पार्टीसँग आबद्ध भएका हुन्छ अथवा कुनै न कुनै पार्टीसँग आबद्ध नभए पनि कुनै न कुनै सिद्धान्तमा ढल्केका हुन्छ। त्यस्ता साथीहरूलाई राखौँ र उहाँहरूलाई सबै पार्टी मिलेर क्लियर टिओआर दिउँ न, होइन, छलफल गरौँ।
ओपनली राखौँ, छलफल गरौँ, संविधानमा जानै पर्छ, कार्यदल तुरुन्तै बन्नुपर्ने कुरामा दुईमा छैन।
अनि त्योभित्र हाम्रो छुट्टै पार्टीमा, हाम्रो पार्टीमा छुट्टै हामीले गरौँला गर्ने, त्यो
आन्तरिक रूपमा के के एजेन्डाहरू उठाउला, हरेकको पार्टीको कुरा त्यहाँ आउँछ, त्यहाँ आएपछि मर्ज गरेर त्यसलाई चाहिँ
त्यहाँ आउँछ, मर्ज हुन्छ, पब्लिकको कुरा आउँछ। यो पार्टीको मात्र कुरा होइन, संविधान
संविधान संशोधन हो, यसरी नै हो। यो कुरा तपाईँले एक्ज्याक्टली जे जनताले सोचेका थिए त्यस्तै बोल्नुभयो, तर त्यो काम भएन, त्यति मात्रै हाम्रो कन्सर्न थियो, त्यो कहिले हुन्छ भन्ने कुरा कन्सर्न त्यसमै छ।
होइन, तपाईँको मात्र होइन, मेरो पनि कन्सर्न भइसक्यो यहाँ।
अब थोरै समय बाँकी छ, अन्तिममा छु। प्रचण्डले हिजो भनिदिनु भयो कांग्रेस एमाले महाअभियोग लगाउन लागेपछि पो त्यतिखेर चाहिँ ओलीजीलाई प्रधानमन्त्री बनाइदिया राष्ट्रपतिले भनेर महाअभियोग पो लाउन लाग्नु भएको थियो र त तपाईँहरूले हो।
त्यो चाहिँ हेर्नुहोस्, मैले तपाईँसँग आएर हाम्रो कमी कमजोरी पनि कुरा राख्यौँ होइन। मेरो पार्टीको यो सरकारले पनि कतिपय अलिकति ट्याक्टिकली नमिलाएको कुरा, यो अध्यादेशको बारे होस् अथवा तपाईँको अहिले यो संविधान संशोधन गर्न जुन कमिटी बनिसक्नुपर्ने अहिले पनि नबनाएको, त्यो हाम्रो कमी कमजोरीको कुराहरू पनि राखेँ। तर जुन किसिमको उटपट्याङ कुरा गर्नुभयो यो चाहिँ पुरै उटपट्याङ हो है।
प्रचण्डजीको अहिलेको अभिव्यक्ति जुन छ नि, हिजो तपाईँहरूले विश्वास गरेर प्रधानमन्त्री बनाउनु भयो, हो प्रचण्डजीले नेतृत्व गर्नु ठिक छ भनेर तपाईँहरूले ल्याप्ची हान्नुभयो, एउटा समीकरणमा गएकोलाई छिट्टै अर्को समीकरणमा बदल्ने तपाईँहरूले चेष्टा पनि गर्नुभयो, सक्सेस पनि भयो आयो। तर अहिले प्रचण्डजीले फेरि त्यही कुराहरूलाई उल्टाएर हानिरहनु भएको छ। तपाईँहरूलाई कस्तो
होइन। उहाँलाई हेर्नुहोस्, उहाँ अहिले एक किसिमले उहाँको सोच के रहेछ भने यो दुईटा पार्टी कहिले मिल्दैन, यो दुईटा पार्टी जहिले पनि कम्पिटिसनमा जाने हो, दुईटा पार्टीलाई खेलाएर 5 वर्ष राख्छु भन्ने उहाँको एउटा सोच थियो होइन। त्योबाट हामीहरू मुक्त भएको छौँ, दुईटा पार्टी मिलेको छ र उहाँले त्यसलाई एक्सेप्ट गर्न उहाँलाई अलिकति गाह्रो भएको छ, अलिकति फ्रस्ट्रेटेड हुनुहुन्छ। यिनीहरूलाई त खेलाएर राख्न पर्ने, मैले खेलाएर राख्न सकिनँ भनेर कहिले कहिले अलिकति उहाँ चाहिँ इमोसनमा रिसमा आएर यस्तो उटपट्याङ कुरा पनि गर्नुहुन्छ। यो बेकार कुरा हो होइन। तर कतिपय कुरामा हामीले कमी कमजोरी पनि हामीले महसुस गर्नुपर्छ। यो के अरे अध्यादेश ल्याउँदाखेरि ल्याउनै पर्ने थियो, तर अलिकति मिलाएर ल्याए हुन्थ्यो। संविधान संशोधनको बारे पनि ढिलो भयो, यो छिटो हुनुपर्छ भनेर तपाईँकै कुरालाई मैले सहमत गरेको छु होइन।
एउटा कार्यदल बन्नु पर्थ्यो,
र तर उहाँले जुन किसिमको धेरै अहिले तपाईँले उठाउनु भएको कुरा जस्तै यो चाहिँ अलिकति उटपट्याङ कुरा हो क्या।
अहिले ढल्छ सरकार, भोलि ढल्छ सरकार भन्ने उहाँको अभिव्यक्ति छ। कतै कांग्रेसले हिन्स दिया हो कि हो ठिक छ, अब तपाईँहरू तयार हुनुहोस्, हामी अब प्रधानमन्त्री बन्ने तयारीमा हो कि कांग्रेसका संसदीय दलका नेता बन्ने पनि लाग्ने नि फेरि हामीलाई पनि।
अब उहाँलाई यो चाहिँ यो फ्रस्ट्रेसन भएर यो उहाँको कुराहरू आइरहेछ। अहिलेको परिस्थितिमा मैले बुझेको अनुसार उहाँलाई प्रचण्ड अब केही गरी यो सरकार विघटन भयो भने अथवा यो सरकारको कोअलिसन भत्कियो भने माओवादीसँगै मिल्नु पर्यो अर्को सरकार बनाउनु त।
पर्यो
एमाले पनि माओवादीसँग मिल्नु पर्यो, काङ्ग्रेसले माओवादीसँग मिल्नु पर्यो।
काङ्ग्रेसले पनि।
तर अहिलेको परिस्थितिमा एमालेको नेतृत्वले पनि काङ्ग्रेसको नेतृत्वले पनि प्रचण्डलाई विश्वास गर्दैन होइन। हाम्रो बेटर चोइस प्रचण्डभन्दा केपी ओली नै अहिलेको परिस्थितिमा छ। ओलीको निम्ति बेटर चोइस अहिले पनि शेरबहादुर देउवा नै देखिन्छ। भनेपछि त्यो विकल्प जबसम्म विकल्प निस्किँदैन, त्यो विकल्प नभएसम्म अहिले भएको कोअलिसन भत्किँदैन।
यो सरकारले जति काम गर्नुपर्ने थियो त्यो अनुसार गर्न सकेको छ। 2/3 सरकार, उसले त अहिले त जनतालाई डेलिभरी दिने, सुशासन दिने कुराहरूमा फटाफट गर्नुपर्ने हो, अल्झिहाल्यो नि भन्छन् हो।
हेर्नुहोस्, अहिलेको परिस्थितिमा काम गर्नको निम्ति पनि होइन, तपाईँले भनेको जस्तै जति काम हुनुपर्ने, जति अपेक्षा गरेको थियो त्यो भएको छैन होइन। सायद अहिले हामीले यो कार्यदल बनाएर संविधान संशोधनतिर पनि हामीहरू गएको भए अलिकति मान्छेहरूको माइन्ड पनि विश्वास पनि हुन्थ्यो, माइन्ड पनि अलिअलि डाइभर्ट हुन्थ्यो।
आशा विश्वास पनि हुन्थ्यो।
अहिले त सरकारले सानोतिनो काम गरेकोमा पनि हामी सबै त्यतैतिर केन्द्रित भएको छौँ। अहिले संविधान बनाउने छलफलमा सुरु भएको भए यो अध्यादेशले पनि सायद त्यति महत्त्व पाउँदैन थियो होला। त्यसैले काम तपाईँको आजको भोलि 6 महिनामा कायापलट गर्ने कुरो पनि आउँदैन होइन। कतिपय राम्रो काम यो सरकारले गर्न पनि सकेको छ, तर कतिपय कुरोमा यो सरकार अल्मलेको पनि छ। त्यसैले मैले यो सरकारले गजब गर्यो भन्ने कुरो पनि आएन, अथवा यो सरकारले सबै बिगार्यो भन्ने पनि कुरो आएन। तर एउटा कुरा चाहिँ के हो भने सरकारलाई टाइम दिनुपर्छ, यो तपाईँको स्थिर सरकार बन्नुपर्छ र यो किसिम जुन किसिमको एउटा कोअलिसन छ त्यो कोअलिसनलाई पनि टिकाउने काम चाहिँ हामीले सबैले गर्नुपर्छ। आउने
84
84को चुनावमा लडौँला एमालेसँग।
अलिकति पुराना पुस्ताले सरकार राम्रोसँग चलाउन सकेनन्, प्रधानमन्त्री चलाउन सकेनन्, युवा पुस्ता आउनुपर्छ, उहाँहरूभन्दा त हामीले राम्रो चलाउन सक्छौँ भनेर यहाँका महामन्त्रीजीले अस्ति बोल्नु भएको थियो।
साँच्चै पुरानो पुस्ता भएर कि सोच पुरानो भएर कि गगनजीले यतिकै बोल्दै?
त्यो उहाँले के बोल्नु, किन बोल्नुभयो, के बोल्नुभयो थाहा भएन। तर एउटा कुरामा म पनि के छौँ भने
उहाँहरूले भन्दा त हामी सक्छौँ।
हामी उहाँहरूले भन्दा हामी सक्छौँ,
गगनजीको शब्दमा तपाईँ पनि सहमत हुनुहुन्छ?
सबै सहमत छन्। पहिला पहिलो पटक सांसद हुँदा चाहिँ अलिकति के हो के हो भन्ने थियो, अहिले त हामीलाई पनि कन्फिडेन्स बिल्ड भएको छ।
के त
त्यसैले काङ्ग्रेसभित्र मात्र होइन, एमालेमा पनि माओवादीमा पनि एउटा फिलिङ जुन हामी 40 वर्षदेखि 50 वर्ष बिचका, 50 वर्ष 1-2 वर्ष टेकेका, जुन हामीहरू अब युवा त होइन, अब दोस्रो पुस्ताका भनौँ अथवा तेस्रो पुस्ताका सांसदहरू भनौँ, कार्यकर्ता भनौँ, अहिलेले चलायो भन्दा युवा नै हो, उहाँहरूभन्दा चाहिँ अलिकति बढी चलाउँछु भन्ने मलाई पनि लाग्छ है।
अहिले चलाइरहेका भन्दा त युवा नै हो। हजुरलाई पनि लाग्छ। अन्तिम सठिकमा अब भोलिदेखि हुने संसदमा तपाईँहरू र कांग्रेस कसरी प्रस्तुत हुने?
अब हामीहरू चाहिँ जिम्मेवारी रूपमा हामी प्रस्तुत हुन्छौँ, हामी धेरै अग्रेसिभ हुँदैनौँ। हामीले विपक्षी दललाई सकेसम्म मलम लाएर अगाडि बढाउन खोज्छौँ। यो विशेष गरेर अहिले चर्को रूपमा यो अध्यादेशकै कुरा आउँछौँ, त्यसमा पनि हामी लजिकली प्रस्तुत हुन चाहन्छौँ। हामीले विपक्षलाई जिस्काउने काम अथवा होच्याउने काम गर्न हुँदैन, त्यो हिसाबले हामी प्रस्तुत हुन्छौँ।
हस् उदय सर, यो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, thank you, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।